हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियास फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। हामीले चाहिँ यहाँ हस्पिटलको बास हुँदैछ, रोम्सलाई सन्चो नभएर हस्पिटल लिएको ज्वरो चेक गर्नको लागि। अनि यहाँ फेरि बाजेको, हाम्रो बाजेलाई पनि सन्चो छैन अरे, अनि गाउँबाट लिँदै हुनुहुन्छ भाइहरूले, अनि त्यही भएर यहाँ बसेको हो। कति बेला आउनुहुन्छ फोन गरेको उठाउनु भएन। डर आएन कि डर लाग्दैन भन्छ फेरि भन्नु त। डर जस्तै देख्छु त म त अनुहार त। आएन नि त किन हो, रगतै छैन क्या रोम्स तेरो
आउँछ भन्दाखेरि
जिस्काएको नसाना व्यक्तिलाई
उठाउ उठाउ, ब्लड आउन सक्छ नि त, त्यही भएर लगाएर मात्रै कहाँ हुन्छ।
आइज। बाजेको चाहिँ ब्लड टेस्ट गर्नुपर्ने भयो, फेरि पहिलाको जस्तै हुने होला। फेन्ट भएर आउनु रहेछ कि हिजो बेलुका। डेङ्गु पोजिटिभ अझ होइन भनेर जिद्दी गरेर भयो, धन्न आमाले जिद्दी गरेर पठाएछन्।
अरू त केही भएको छैन, डेङ्गु जस्तो फिल हुने। अनि
त्यो ज्वरो कस्तो रहने क्या अझ, मलाई के भएन है भन्दै डुबुते गटो अघि आज
ज्वरो चाहिँ पहिल्यैदेखि भइरहेको थियो क्या, पहिल्यै पनि यस्तै हुन्थ्यो ज्वरो।
औषधि लिन।
कहाँ?
डेङ्गु पोजिटिभ रोम्सको, अब रोम्सलाई औषधि दिएर पठाइदिन्छु। फेरि बाजे त्यहाँ बेडमा एक्लै हुनुहुन्छ, फेरि बाजेलाई हेर्न पर्यो। म अघिदेखि यता उता कहिले रोम्सको लागि कहिले बाजेको लागि हिँडिराखेको छु। अनि भाइ फेरि खाजा खान जानुभयो क्या, अनि आउनु भएन। कति बेला आउनुहुन्छ, अनि आएपछि म पनि जानु पर्ला घर, यसलाई पठाउँछु पहिला। अहिले चाहिँ बाजे र म बात गर्दै बस्दै गरेको। अनि रिपोर्ट चाहिँ 2 घन्टापछि आउँछ अरे बाजेको। अनि विशाल र कमल, एक विशाल र राजु भाइ आउनुभएको छ। अनि रिपोर्ट चाहिँ चाँडै निकालिदिन भन्न जान्छु भन्दै जानुभएको अरे। अनि खाजा ल्याइदिनु बाजेलाई। राजु भाइको चिनेको मान्छे हुनुहुँदो रहेछ यहाँ, अनि त्यही भएर राजु भाइले म भन्छु भन्दै जानुभयो। म चाहिँ बसेको छु बाजेसँग बात गर्दै। अहिले चाहिँ म घर हिँडेको हो। अनि बाजेको चाहिँ रिपोर्ट आउन बाँकी नै छ। अनि विशाल भाइ र राजु भाइ हुनुहुन्छ। भिडियो नहेरिकन बिग फ्यान भन्न पाइन्छ र? होइन, भिडियो हेर्नु पाएन बिग फ्यान रे, 3SR blogs. अनि हस्पिटल राखेर आएको छु। अनि भाइहरू हुनुहुन्छ दुईजना। अनि डक्टरले पनि अब एकजना ब्याग नबस्नु है भन्नुभएको छ। अनि मलाई भोक पनि लाग्यो, अनि त्यसपछि आएँ। अनि भाइहरूले गरिहाल्नुहुन्छ नि। हाम्रो बाजेलाई त साह्रै गालेको रहेछ होइन, पहिला सन्चो नै नभइकन जानुभएको के, बस्नु बस्नु भयो हस्पिटल बस्नुपर्छ भन्दा नि नमानेर जानुभएको जिद्दी गरेर। अनि भित्रभित्र गालेको छ पहिलेदेखि नै, भनेको मान्नु न बाजेले नि गएर फेरि रक्सी खाने चुरोट खाने गर्नुभयो। अनि हिजो त त्यो हार्ट अट्याकको सिम्टम देखाएको रहेछ, अनि त्यही भएर अहिले फेरि रिपोर्ट त्यही आयो अरे। अनि त्यो पोखरा आइसियुमा लग्नु पर्ने भयो अरे 12 घन्टाभित्रै। अब कति घन्टा भइसक्यो। त्यो मम्मी जाँदै हुनुहुन्छ, मम्मी अनि राजुभाइ पोखरा जाँदै हुनुहुन्छ। आम्मामा धुलो उडेको, यो बाटो अझै बनिसकेको रहेनछ, कस्तो धुलो उडेको। म चाहिँ अहिले तिलमा दिदी कहाँ जानु लागेको। यस्तो हिँड्ने बानी परेपछि त फेरि हिँडेको हिँडे 3 दिन भयो लगातार तिलमा दिदी घर जानु लागेको। कहिले के काम पर्छ कहिले के काम पर्छ, हिँडेछु। यो बाटो त खास गरी हिँड्ने बाटो त अलिक डर लाग्छ मलाई यो बाटो। अरूलाई पनि यो बाटो नहिँड एक्लै, मलाई त डर लाग्छ भन्दै तिलमा दिदी नि एक्लै हिँड्दाखेरि नि, अनि छामा हिँड्दाखेरि नि एक्लै नहिँड है भन्दै भन्थेँ, तर आज म एक्लै हिँड्दैछु। धुलो अन्त यस्तो धुलो उड्ने सुनसान नै हुन्छ क्या यहाँ, गाडी त हिँड्छ, अलिअलि छत्रक छुत्रुक मान्छे पनि हिँड्छन् होइन, तर मलाई चाहिँ डर लाग्छ क्या। अनि छामाहरू घुमेर आउनुभयो भने छामा एक्लै त्यहाँबाट नहिँड्नु, बजारतिर जानु भन्थ्यो। आज म एक्लै हिँड्दैछु यहाँबाट। के अरे स्यारन त भैली खेल्न गयो, सोइजनलाई जामिन भनेको मान्दै मान्दैन, त्यो फेरि यता त हिँड्नै मान्दैन क्या, किन किन। मम्मी चाहिँ बाजेलाई लगेर हस्पिटल गइहाल्नु भयो होइन। अनि तिहारको लागि तयारी गर्नको लागि हो कि म जान लागेको रहेछ। हाम्रो तिलमादीले चाहिँ पक्क मिठो रक्सी बनाउँछन्, त्यही रक्सी लिन जान लाग्यो म चाहिँ। अहिले आउँदा त अटोमा आउँछु होला, गह्रौँ हुन्छ बोक्न, एक दुई बोतल भए पो धेरै हो, अनि हिँडेर त लिन सकिन्न बोकेर, त्यही भएर अटोमा आउनु पर्ला, भर्खर चाहिँ हिँड्दै जान पर्यो भनेर सर्टकट बाटो आएको। हल्का हल्का डर पनि लाग्छ, तर आवत जावत भइरहेछ बाइक गाडीहरूको, त्यो भएर ठिकै छ।
रोटी
यिनलाई फेरि के के रङ्ग लाग्ने रहेछ कुन्नी, आज फेरि एक्लै बसेर यहाँ रक्सी, ए रक्सी के भर्ता रक्सीको उस गरे त रक्सी नै भनेको रे, भर्ता सेलरोटी बनाउनु लाखान यहाँ एक्लै बसेर।
रङ्ग हो। आज
आज लक्ष्मी पूजा भन्दै बनाउनु लागेको रे रोटी। जाँगर चले खाएको यिनलाई लक्ष्मी पूजा धनतेरस। पहिला पहिला म त गर्थ्यौ।
होइन, हाम्रो जुत्तो थियो कि झरे जुत्तो हुन्थ्यो, तर अहिले बल्ल त सानो हो नि रोटी।
ए अँ यहाँ सिन्कालेर यसो यसरी गर्छु। अरे कति सानो गरेर खाएको
अनि भाँडा त्यसो बिहान हौ, खै त घुमेको।
त्यहाँ होइन क्या, त्यो उसमा भाँडामा
ए ढोक्ला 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 यो नगर क्या, उस हुन्छ क्या यो भाँडा, यो ढोक्ला ढोक्ला छ। ठिकै छ, बहुत डरिसक्यो। अलिक सानो गर्नु ग्यास, ग्यास के
राम्रो बनाखानु बनाउनु त अलि सानोमा, किन सानो बनाउने र
ग्यास हेर न, अलिक सानो गरेर त्यति गरेर भनेको, अलिक बाक्लो गरेर पिठो।
यति गरेर क्या एकछिन। यो उसमा त अलिक बाक्लै बनाउनु, पातलो बनाउनु पर्छ। यता त सानो भए पनि राम्रो देखिएको अरे नि, यो त नानी बोकेर दुईटा नानी बोकेर गयो। अब गयो अरे, कहाँ गयो होला नि, के भएको रोटी, म त फक्टङ परेँ। मैले बनाएको होइन, तिनमालीले बनाएको हो यो। तिन पानी तिन पानी ठ्याक्कै रङ जस्तो छ बास्ना पनि। यो चाहिँ तिहारको लागि हाम्रो मम्मीहरूले ठुलो मम्मीहरूले मामा घर लग्ने रक्सी। ल र हाम्रो भैली यहाँ, हाम्रो गाउँको भैली यहाँ रहेछ। ल्या बाहिर आउँछ नि फेरि पानी बजाएर।
सम्मान गरिदिने हाम्रा सम्पूर्ण कलाकारहरूलाई र
तिमीले खाऊ।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी आभार प्रकट गर्दछौँ, किनकि तपाईँहरू पनि।
यो त यस्तो बोल्नुहुँदैछ। अनि माथिदेखि आउँदै थिएँ, भैली पो त्यहाँ आएको ठ्याक्क त्यहीँ रहेछ क्या भैली। अनि त्यसपछि हेरेँ एकैछिन सकिन्ला रहेछ। अनि यहाँ केटाकेटीको भैली, तिमीहरू खेलेन भैली? एहे बिल्ला लाउँछु तिमीलाई, ल हेर यहाँ भैली, ल भैली यस्तै हो केटाकेटीको भैली। हामी केटाकेटीमा यस्तै गरेर खेल्न हिँड्थ्यौँ भैली घर घरमा। मम्मीले पोखरा पुगेर फोन गर्नुभएको थियो, गण्डकी हस्पिटलमा रिफर गरेको रहेछ, तर डक्टर नै है, डक्टर माले डक्टर नभएर आइसियुमा राख्न पर्ने बाजेलाई खै नहुने जस्तो भयो, अब प्राइभेटमा राख्ने होला भन्नुहुन्थ्यो मम्मीले। डक्टर जति सबै छुट्टी, खै आन्दोलनमा के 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 भनेको सुन्थ्यो अरे, खै राम्रोसँग बुझिनँ, तिहारको लागि छुट्टी भयो होला के अरे। झन् 12 घन्टाभित्र आइसियुभित्र राख्नु पर्ने भनेर डक्टरले यहाँबाट भन्नुभएको थियो। पोखरा गएको त झन् डक्टरै नै। आज लक्ष्मी पूजा अनि रङ्गोली बनाउने धमाधुस छ छिमेकीमा। हाम्रो घर र यतापट्टिको घर चाहिँ सुनसान छ। हाम्रो घर अनि पल्लो घर सुनसान, जुठो परेर।
प्रस्तुत गर्न गइरहेका छौँ। यसमा आउँदै हुनुहुन्छ हाम्रा साना नानीहरू आहना थापा र रसिका थापा स्टेजमा आएर आफ्नो
ल यहाँ दान दक्षिणा। ओहो कति खाने हो यो? जतासुकै यही मात्रै उठेको उठेछ त हौ त्यहाँबाट। वाहा, एक दुई सय एक दुई हजार चोर्नुपर्छ क्या। बाफ्रे, स्याहार्नुले ठाउँसँग जानु हजार हजारको पाटा है यहाँ त।
1500। कुन चाहिन्छ हो क्या?
भलिमै पूर्ण होइजाओस्, भलिमै पूर्ण होइजाओस्। अब चाहिँ भैली टिमको के भन्छ अरे फोटोसुट गर्ने कार्यक्रम। ए सिर्जना, ए सिर्जना। बडा अङ्कल त एक्लै हुनुभयो है। लास्टमा जाने बेलामा चाहिँ खानेकुराहरू खाएर के हो यो? मासु, रोयल स्टिक। अनि यो के हो? अचार। मासु, यो पनि मासु हो।
दुइटै मासु।
ए साथीहरू अहिले चाहिँ 10:30 भइसकेछ। भर्खर कोठामा आएर कति बजे त भनेको 10:30 बजे रहेछ। फेर्नलाई यहाँ जाडोमा ओहो। म त स्यारनलाई लिन गएको थिएँ। यहाँ टोलमा खाना खाने भने लास्टमा खाना खाएर अनि घर घरमा जाने भन्ने कुरा सुनेको थिएँ। अनि त्यसपछि खाना खाएर आउँछ भनेको त आउँदै आउन्न आउँदै आउन्न। अनि त्यसपछि
बुढा फोन
के भन्न लाग्थेँ बिर्सिहालेँ मैले। खास गरी म स्यारनलाई बोलाउन गएको। अनि त्यसपछि यो टोलमा त सुनसान नै रहेछ। अनि कहाँ गयो भनेको त उतापट्टि यो रोडभन्दा उतापट्टि त्यो सुन्तली दिदीको घरतिर चाहिँ भैली खेल्न लाउनु भएको रहेछ। अनि त्यही भएर त्यहाँ स्यारनलाई लिन गएँ। आज अब त भयो भनेर लिन गएको त फेरि लास्टमा हाम्रै टोलमा खेल्ने रहेछ। अनि त्यही भएर फेरि यहाँ खेल्दाखेरि अब अलिअलि भिडियो बनाएँ होइन। अब चाहिँ त्यस्तै हो साथीहरू। मम्मी चाहिँ बाजेलाई लगेर जानुभएको पोखरा, तर बाजेलाई उपचार गर्ने डक्टरै नभएर अनि फेरि अहिले प्राइभेटमा लग्नु भएको छ। प्राइभेटमा एउटा प्राइभेटमा नि आइसियु थिएन अरे क्या, आइसियुमा राख्नु पऱ्यो नि बाजेलाई, तर त्यहाँ आइसियु थिएन अरे। अनि अर्को प्राइभेट हस्पिटलमा लग्नु भएको अरे। 12 घन्टाभित्र नलगेपछि जे पनि हुनसक्छ भन्ने डक्टरको कुरा थियो। तर अब कति घन्टा भइसक्यो, अब के छ बाजेको हालखबर थाहा छैन। अनि भर्खर ल ल डक्टर आए ल राख भनेर मम्मीले भन्नुभएको थियो। अनि त्यसपछि मम्मी र मेरो बात भएको छैन। अब बाजेको के कस्तो भयो, उपचार के हुँदैछ, म भोलिको ब्लगमा भन्ने नै छु हजुरहरूलाई होइन। त्यही हो साथीहरू, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.